सामान्य घर परिवार चलाउन कठिनाइ उनीहरूको संरचना हटाइने, हजुरहरूको चाहिँ संरचना किन हटाउन सकिएको छैन अहिलेसम्म?
नै, त्यो संरचनाले कसैलाई डिस्टर्ब पनि गरेको छैन पहिलो कुरो सर।
त नेपालीको बानी त्यही त छ त। अब के त अब उसैले मागेको समयमा उनले गरेनन् के, त्यसले गर्दा अहिले चिठी लेखेको छु।
दर्शक महानुभाव, म भुवन थापा। आज हामी राप्ती सोनारी 9 ढकेरीमा रिपोर्टिङका क्रममा आएका छौँ र यस पछाडिको दृश्य देखाउँदछौँ। यस पछाडिको दृश्य हो पेट्रोल पम्प बजार क्षेत्र र यस पेट्रोल पम्प बजार क्षेत्रभित्र सडकभित्र 25 मिटरभित्र जुन जुन संरचना बनेका थिए उनीहरू हटाइयो र यस चितवन ट्रेड सेन्टर यो संरचना चाहिँ किन नहटेको? सडक विभाग प्रमुखले विभिन्न लामो समयदेखि पत्र दिएको, उहाँहरूले कुनै मतलब नगरेको, कुनै वास्ता नगरेको जानकारी आएको छ र सडक विभाग प्रमुखसँग पनि हामी जोडिएका थियौँ र सामान्य पसल घुम्ती राखेर जीविकोपार्जन गरेर घर परिवार चल्न कठिनाइ उनीहरूको संरचना चाहिँ हटाइने, जसको राजनीतिक पावर छ, बढी पहुँच छ, उहाँहरूको संरचना चाहिँ किन नहटाइने आम जनताको गुनासो छ। र यसको मुख्य समस्या के हो र किन हटाउन सकिएको छैन अहिलेसम्म? सडक विभाग प्रमुखसँग हामी जोडिनेछ र पीडित पक्षसँग पनि हामी भेटेर कुराकानी गर्दैछौँ। सर, हजुरको परिचय।
मेरो नाम बुद्धिराम थारू, म यहीँ स्थानीय।
हजुर, यो सडक क्षेत्रभित्र हजुरको संरचना बनेको थियो 25 मिटरभित्र, त्यो संरचना हजुरले त हटाउनु भयो र अरू व्यक्तिहरूले नहटाउनुको कारण चाहिँ के होला? हजुरको प्रतिक्रिया के छ?
अब सडक विभागले भनेअनुसार त अब सबले सूचना अनुसार त सबले हटाउनु पर्ने हो के अरे। अब अरूजनाले प्रतिकार गरेपछि अब हामीले के भन्ने, अब हटाउनु पर्ने सबलाई चाहिने सबलाई हो।
हजुर
फराकिलो बाटो भएपछि अब दुर्घटना पनि कम हुने अनि यताउता हिँड्नेलाई पनि राम्रो हुने हो के अरे। अब हाम्रो त संरचना थियो, अब संरचना घरहरू अब बस्ने घर जो हो, पहिला यसैमा बसेर गुजारा चलाइरहेको थिएँ।
हजुर,
अब
हजुरले यो घरमै बस्नुहुन्थ्यो, अहिले उता पछाडि बस्नुभएको छ, यो भस्काएर त उता बस्नुभएको नि?
हजुर, यो घर भत्काएर नै पछाडि सरेको, नत्र यसैमा बसिरहेको थिएँ।
ए हजुर,
अहिले चाहिँ उतातिर बसिरहेको छु। अब रोड विभागले हटा भनेपछि हटाइयो। अब घर मात्रै हटाएर के गर्नु, अगाडि यत्रो खाडल छ, यो खाडलहरू यो रोडहरू पुरै बनाए त झन् राम्रो हुन्थ्यो के अरे। घर मात्रै हटाएर पनि के गर्नु।
ए कानुन सबैको लागि बराबर हो, न्याय सबैले पाउनु पर्ने हो। हजुरहरूले त संरचना हटाउनु भयो, उहाँहरूले चाहिँ नहटाउनुको कारण के होला, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
अब सडक विभागले अब के अरे भन्छ, अब सडक विभागको सूचना अनुसार कमी कमजोरी हो कि सडक विभागको कि उहाँहरूले अटेरी गरेको के हो। अब हटाउनु पर्ने सबैले हो। अब हामी हटायौँ, उसले पनि हटाउनु पर्ने हो हाम्रो चाहिँ भनाइ।
सडक विभागले पत्र दिएको हजुरलाई कति दिनभित्र या कति महिनाभित्र संरचना हटाउनु भएको थियो?
हामी चाहिँ त्यतिखेर नै हटाएको।
ए तत्कालै हटाउनु भयो संरचना।
हजुर।
ल हस् त, धन्यवाद सर। हेलो
हेलो,
सर, नमस्कार। सर, हजुर सडक विभागबाट हुनुहुन्छ प्रमुख? ए सर, म पहारा नेपाल मिडियाबाट हो,
हजुर
पहारा नेपाल मिडियाबाट बोलेको म।
हजुर।
यो राप्ती सोनारी 9 ढकेरीमा 25 मिटरभित्र संरचना बनेका थिए नि, उनी जस जसको राजनीतिक पावर छ, जस जसको बढी पहुँच छ उनीहरूको संरचना नहट्ने, जस जसको घर परिवार चलाउन निकै कठिनाइ हुने, गाह्रो हुने, उनीहरूको संरचना चाहिँ किन हटाइयो सर?
होइन, त्यस्तो भएको छैन। उनीहरूले अलिक समय मागेको थियो अनि त्यही भएर समय मागे भएर उ गरेको, तिनीहरूलाई पत्राचार गरिरहेको छ टाइम।
हजुर सर, कति महिनाको अवधि दिनुभएको थियो पत्र?
अहिले
हजुर
उनीहरूले त्यो पम्पवालाहरूले 2-3 महिना मागेको थियो कि अस्ति नै।
हजुर, 3 महिना अवधि, 6 महिना अवधि त भइसक्यो त सर।
अहिले फेरि मैले चिठी लेखेको छु कि तिनवटा चिठी लेखेको छु अस्ति।
कति? हजुर,
अब अलिक समय वेट गर्छु अनि त्यसपछि हामी फेरि गर्छौँ।
कति दिनको अवधि दिनुभएको छ
छिटोभन्दा छिटो भनेको छु। म काठमाडौँ आएको छु, फर्केर आएर अनि के गर्ने भयो।
सर? हजुरले त्यो अवधिभित्र संरचना हटेन भनेपछि हामी रिपोर्टिङ गर्न बाध्य हुनेछौँ।
हुन्छ, केही फरक पर्दैन।
हामी
त्यो हामीले के छ भने अलिकति सानातिना संरचनाहरू त हटाइदिएको छ, पर्मानेन्ट कुनैको छैन होइन। अब सानो सानो केही टहराहरू छिटो हट्यो, अनि ठुल्ठुला टहराहरू अब पम्प सम्प जस्तो चिजहरू अलिक सेन्सिटिभ चिजहरू इन्डियाली समय मागेका थिए।
सर न्याय सबैको सर, हजुर।
अनि त्यसले गर्दाखेरि गरे हो। अब म फर्केर आएर अस्ति पत्र ल्याइसकेको छु मैले, होइन?
हजुर।
त्यतिकै बस्ने व्यक्तिगत त्यो पम्पलाई नै उनले एक एकजनालाई नै मैले पत्र लेखेको छु भने त्यो भन्नै पर्दैन, त्यो कसैलाई भेदभाव गर्नु छैन। मेरो न आफन्त छ, म यहाँको मान्छे, न मेरो उता त्यतातिर कोही छ, मेरो कसैको केही छैन, होइन?
हजुर सर, तपाईँले 6 महिनाको अवधि पनि दिनुभएको रहेछ, त्यो 6 महिना अवधिभित्र हट्न पनि सकेन।
कोहीसँग त्यही त नेपालीको बानी त्यही त छ त। अब के त अब उसैले मागेको समयमा उनले गरेनन् के, त्यसले गर्दा अहिले चिठी लेखेको छु।
हजुर, सडक विभाग जस्तो प्रमुख भएपछि एक्सनमा आउनु पर्छ कि पर्दैन?
तपाईँले पर्छ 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 पर्छ। अब त्यो सबै मिलाउने हो, त्यो एक्सनमा आउने हो।
ए हुन्छ सर। ल।
दर्शक महानुभाव, राप्ती सोनारी 9 ढकेरीमा बसोबास गर्दै आउनुभएका चितवन ट्रेड सेन्टरका सञ्चालक विश्वराज खनाललाई सडक विभाग प्रमुखले विभिन्न समयमा पत्र दिँदो रहेछ। उहाँले कुनै वास्ता नगरेको, कुनै मतलब नगरेको सडक विभाग प्रमुखबाट जानकारी आएको छ। उहाँको मुख्य समस्या के हो र किन अहिलेसम्म संरचना हटाउन सक्नुभएको छैन भनेर हामी उहाँसँग फोनमा जोडिनेछौँ। सर नमस्कार,
नमस्कार,
कता हुनुहुन्छ सर?
म अहिले यहाँ बागेश्वरी समितिमा।
ए सर, म पहाडा नेपाल मिडियाबाट बोलेको।
हजुर,
यो सडक विभाग प्रमुखले हजुरलाई बेला बेलामा पत्र दिँदाखेरि पनि हजुरहरूले यो 25 मिटरभित्र रहेको हजुरको चितवन ट्रेड सेन्टर किन हटाउन सक्नु भएको छैन?
नै हटाउने भनेर चाहिँ भनेको छु मैले सर।
ए सर, उता
मैले अब बर्खामा चाहिँ अब त्यो ट्याङ्कीहरू पाइपलाइनहरू खोल्न मिल्दैन सर, होइन?
हजुर
त्यसले गर्दा यो बर्खा हटेपछि त्यसलाई सार्ने भनेर मैले उहाँलाई चाहिँ जानकारी गराइसकेको छु सर।
सर, यो कानुन सबैको लागि बराबर हो, सबैले न्याय पाउनु पर्ने हो। सामान्य घर परिवार चलाउन कठिनाइ उनीहरूको संरचना हटाइने, हजुरहरूको चाहिँ संरचना किन हटाउन सकेको छैन अहिलेसम्म?
नै त्यो संरचनाले कसैलाई डिस्टर्ब पनि गरेको छैन पहिलो कुरो सर, है।
हजुर
अनि किन भन्दाखेरि हामीले अब त्यो पेट्रोलियम व्यवसाय त्यो एकै दिनमा हटाउन मिल्ने अवस्था हुँदैन र मैले पहिला माथि चाहिँ ट्रस बनाउनु पर्ने भएको हुनाले माथि तार थियो, त्यो तारलाई नि मैले अहिले त्यो कालो तार बनाइसकेँ, होइन?
हजुर
किन भन्दाखेरि त्यो तार विद्युत प्राधिकरणलाई भनेर त्यो तारलाई कालो बनाइसकेँ। अब नत्र भने नाङ्गो तारमा त्यहाँ चाहिँ ट्रस हाल्नै नमिल्ने भएको हुनाले त्यो प्रोसेस पनि अब बल्ल सिद्धियो। अहिले अब बर्खा लागेको छ सर, मैले अहिले ट्याङ्कीदेखि लिएर पाइपलाइन सबै खन्दै गर्दाखेरि त्यहाँ पानी तलबाट निस्किन्छ, त्यसले गर्दाखेरि अहिले मिल्दैन।
हजुर
मैले के भनेको छु भने असोजबाट चाहिँ मेरो काम अगाडि बढ्छ सर।
सर, कति दिनभित्र हजुरले संरचना हटाउनुहुन्छ?
असोजबाट सुरु हुन्छ सर मेरो काम।
असोज भनेको लामो अवधि भएन र
हजुर, साउन सिद्धिसक्यो सर, भदौसम्म बारिस अब आउँदैन भनिसकेपछि अनि त्यसपछि मैले काम सुरु गर्ने हो सर।
सडक विभागले विभिन्न टाइममा हजुरलाई पत्र दिँदो रहेछ, हजुरले कुनै वास्ता दिनुभएको छैन सर।
नै पत्र पठाइसकेको छ सर, होइन? पत्र पठाएको छ, त्यसले आवागमनदेखि लिएर केही चिजमा अवरुद्ध भएको भएदेखि मैले मेरो डुबान हुन्छ, यो हुन्छ, ऊ हुन्छ भनेर राखेर नि हुन्थेन। त्यस कारणले गर्दाखेरि आवागमनलाई नै कुनै डिस्टर्ब भएको छैन, तर मेरो पनि त त्यहाँ भोलि चाहिँ क्षति नहुने हिसाबले चाहिँ मैले यता चाहिँ सार्ने हो।
सर
अहिले खन्ने बित्तिकै त मेरो चाहिँ पानी आउँछ, माथि आउँछ।
हजुर, सडक विभाग सर,
त्यसले गर्दाखेरि तपाईँले सडक विभागले हटायो, हटाउने भन्दाखेरि हाम्रो संरक्षण पनि तपाईँले गरिदिनुपर्छ कि हाम्रो पनि यो रहेछ समस्या, त्यस कारणले तपाईँले अलि दिन कुरिदिनु पर्छ भनेर तपाईँले त्यताबाट पनि बोलिदिनु पर्छ कि। त्यो एकहोरो भन्न लगाएर तपाईँले मिडियामा अनि व्यवसायलाई मात्रै पेलेर के तपाईँ हाम्रो लागि मिडिया होइन तपाईँ?
हजुर हो, हुन त सर सडक विभाग प्रमुखसँग हामी जोडेका थियौँ। सडक विभाग प्रमुखले के भन्नुभयो भनेपछि हामीले बेला बेला पत्र पठाउँदाखेरि पनि कुनै वास्ता गर्नु भएन, एक्सनमा आउँछु भन्नुभएको छ सडक विभाग प्रमुख।
हजुर, पठाइसक्नु भएको छ, मैले पहिलो सुन्नुहोस्, पहिलो पत्र मैले चाहिँ 6 महिनाको मागेँ, होइन?
हजुर
6 महिनामा मैले तारको व्यवस्थापन गरिसकेँ, बिजुलीको तारको।
हजुर
किन भन्दा पम्प हटाउने, पम्पलाई सार्ने विषयमा त्यो ऊ गरे जस्तो होइन, मैले त पर्खाल सर्खाल त मैले भत्काइदिइसकेको छु त्यहाँ, होइन?
हजुर हजुर सर
तर पम्पको ट्रस मात्रै सार्ने कुरो हुन्न, त्यहाँ पाइपलाइन र मिसिन पनि सार्नुपर्ने हुन्छ, होइन?
हजुर।
अनि त्यसले गर्दाखेरि त्यसले त्यहाँ अहिले स्टप पनि गरेको छैन, तर म सार्न चाहिँ सार्छु।
यस सकेसम्म छिटो धेरै।
त्यहाँ सडक बनाउँदै, सुन्नुहोस् सर, सडक बनाउँदै गऱ्यो, मैले अवरोध गरेँ, त्यहाँ कोही आवागमनमा डिस्टर्ब भयो, मैले अवरोध गरेँ भने त्यो चाहिँ मेरो नोक्सानी हुन्छ, त्यहाँ डुबाउँछ, यो हुन्छ, ऊ हुन्छ भनेर पनि हुन्न।
हजुर
अहिले त्यहाँ केही पनि भएको छैन भने अनि त्यहाँ इस्यु बनाएर मात्रै हुन्छ र?
हजुर सर हजुर, यो हुन्छ सर, म सकेसम्म छिटै हजुरले संरचना हटाउन कोसिस गरिराख्नु भएको छ।
प्रोसेसमा गइरहेको छु म।
ए हुन्छ सर, धन्यवाद।